उधौली चाहिँ हाम्रो जति पनि हाम्रो यो कोदो मकै धानहरू उब्जाइन्छ त्यो चाहिँ घरभित्र ल्याएपछि यहाँ हामी थानमा यहाँनिर हाम्रो चुलामा चढाएपछि मात्रै हाम्रो नयाँ अन्नपात्र चाहिँ हामीले ग्रहण गर्ने गर्छौँ।
हाम्रो पुर्खाहरूलाई यो नयाँ धान चढाउँदै पितृ गर्ने र हामीले चाहिँ परापूर्वकालदेखि चाहिँ यो उधौली उभौली मनाउँदै आएका छौँ।
यसको खास विशेषता हामी प्रकृति पूजक हौँ। प्रकृतिको वास्तविक समय दुईटा हुन्छ।
ओबीको जनमत brought to you by Rathikol.
35 वर्षदेखि राष्ट्रलाई जोड्दै Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
ओबीको आजको जनमतमा किराँती समुदायले वर्षमा दुई पटक मनाउने पर्व उधौली र उभौली पर्व मनाउनुको विशेषता के होला भनी किराँती समुदायका विभिन्न व्यक्तिहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
किनभने हाम्रो पुर्खाहरूदेखि नै उधौली गर्दाखेरि हाम्रो बाली उठाएर बालीको पूजा गर्छौँ। उभौली गर्दाखेरि किरा फटेङ्ग्रा नलागोस्, पूजा पाठ गरेर राम्ररी बिरुवाहरू उब्जियोस्, राम्रो होस् भनेर गर्छौँ। अनि पुर्खाहरूदेखि पहिले नै गरिलिएको हुनाले हामीले गर्नै पर्छ भन्ने हाम्रो त मान्यता पनि हो, गर्नै पनि पर्छ अनिवार्य। र संस्कृति पनि नहराओस् भनेर संस्कृति जोगाउनुको लागि पनि गरेको हो।
विशेषतः प्रकृति पूजक भएको कारणले गर्दा प्रकृतिमा कुनै पनि आपत्ति विपत्ति नआइलागोस्, हामीले चाहिँ रोप्न लागेको अन्न बालीहरू राम्रोसँगले फस्टाओस् भन्ने त्यो उद्देश्यले नै यो पर्व मनाइन्छ भन्ने मेरो बुझाइ छ।
हाम्रो यो उधौली पर्व चाहिँ तपाईँको हामी जस्तो अब सबै खेतीपाती लाउँछौँ, नयाँ बाली जस्तो हामी उठाउँछौँ। यो चाहिँ हाम्रो पुर्खौँदेखि परम्परादेखि चलिआएको यो नयाँ बाली हामीले आफ्नो पितृलाई पहिला नचढाइकन लिँदैनौँ र सबै हाम्रो देशवासी सबैलाई सुख शान्ति होस् र सन्तोष सुविस्ता होस् भनेर हामीले यही कामना गरेर यो बालीले उठाएपछि हामी चढाउँछौँ। अब जस्तो उभौली पर्व चाहिँ तपाईँको जस्तो कि हामीले खेतबाली लाउने बेलामा चाहिँ उभौली पर्व गर्छौँ। त्यतिखेर चाहिँ अब तपाईँको गोड्ने खन्ने काम गरेर हामी बाली लाउँछौँ, त्यो चाहिँ त्यसलाई चाहिँ हामी उभौली पर्व भन्छौँ।
यसको खास विशेषता हामी प्रकृति पूजक हौँ। प्रकृतिको वास्तविक समय दुईटा हुन्छ, एउटा तातो एउटा चिसो। यो चाहिँ चिसोको समय अर्थात् जाडोको याम। यो जाडोको याममा हाम्रो पुर्खाहरूले यो दुईटा यामलाई बहुत ख्याल गर्यो। यति बेला उभौलीमा लगाएका सम्पूर्ण खेतीपातीहरू प्रकृतिले दिने चाहिँ उपजहरू पाकेको अवस्था हो र घरभित्र थन्क्याउने अवस्था हो, थन्क्याइएको अवस्था हो। ठाउँ अनुसार मिति एउटै भए पनि पाक्ने समय अलि अलि अलिअलि फरक परे पनि एउटै मिति यो उधौली वैशाखे पूर्णिमा उभौली र यो हाम्रो मङ्सिरे पूर्णिमा उधौली मान्छौँ। यति बेला हामीहरूले प्रकृतिलाई, प्रकृति देवीलाई, भूमि मातालाई भूमि पूजन गर्छौँ। भूमिको पूजा गर्नुको खासै तात्पर्य भनेको हामी उहाँहरूलाई चाहिँ नि नमन गर्छौँ, सेवा गर्छौँ र उहाँहरूलाई चाहिँ हामी धन्यवाद दिन्छौँ कि हाम्रो प्राण तपाईँले जोगाइदिनु भयो। यो आएको अन्न बाली लगायत सम्पूर्ण किरा फट्याङ्ग्रा, सम्पूर्ण जीव जनावर, मानव लगायतको चाहिँ नि सुव्य फाव्य होस्, सहर होस् र हामीलाई फेरि पनि यो दिनहरू पर्खने गरी चाहिँ नि हामीलाई पुगोस् भन्ने उद्देश्यले यो यसलाई अविस्मरणीय निरन्तर सनातनदेखि अहिलेसम्म हामीहरूले चाहिँ नि सम्झेर मानि ल्याएको
वास्तवमा भन्ने हो भने उधौली र उभौली, अहिले उधौली हो, यसलाई चाहिँ हामी चासोक तङनाम, हाम्रो लिम्बूबाट चासोक तङनाम भनिन्छ। चासोक तङनाम भनेको हाम्रो जुन यो हिउँदोमा ठ्याक्कै चाहिँ तपाईँको मङ्सिर पुसमा बर्खामा लगाएको उब्जनी भएका जुन अन्न बालीहरूलाई भित्र्याउने क्रममा हामीले चाहिँ त्यसलाई चढाउने गर्छौँ। त्यसलाई चासोक, चासोक चा भनेको अन्न, सोक भनेको त्यसको चासोक भने त्यसलाई चढाउने, अन्न बालीलाई चढाउने एउटा पर्वको रूपमा मनाउँछ। यो चाहिँ हामी चासोक तङनाम उधौली, अहिले उधौली हो, अनि अर्को उभौली हामी मनाउँछौँ। अहिले उधौली मनाउँदै गर्दाखेरि चासोक तङनाम 2081, एले तङबे 5084 र साकेला सिली 5084, यसरी विभिन्न जात जातिहरूले, नेपालमा रहेका आदिवासी जनजातिहरूले, मूलवासीहरूले यसलाई चाहिँ विभिन्न आफ्नो आफ्नो भाषाको रूपमा, आफ्नो आफ्नो शब्दको रूपमा मनाउने गरेका छन्।
हाम्रो यो सर परपूर्वकालदेखि नै हाम्रो यो उधौली र उभौली मान्ने चलन गरेको हो। अनि यो हाम्रो उधौली चाहिँ हाम्रो जति पनि हाम्रो यो कोदो मकै धानहरू उब्जाइन्छ त्यो चाहिँ घरभित्र ल्याएपछि यहाँ हामी थानमा यहाँनिर हाम्रो चुलामा चढाएपछि मात्रै हाम्रो नयाँ अन्नपात्र चाहिँ हामीले ग्रहण गर्ने गर्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ परपूर्वकालदेखि नै हाम्रो पिता पुर्खादेखि नै हाम्रो चाहिँ यो चिज चाहिँ चलाउँदै आएको रीति रहेछ। त्यसले गर्दा यो हाम्रो एउटा पहाडतिर चाहिँ एउटा भूमि पनि भन्छ सर, यसलाई भूमि पूजा पनि भन्ने गरिन्छ। हाम्रो यो भूमिबाट चाहिँ हाम्रो उब्जेको चिजहरूले चाहिँ हामीले फलहरू अन्नपातहरूलाई चाहिँ हामीले घरभित्राइन्छ। त्यसको बादमा चाहिँ हामीलाई चाहिँ यसलाई चाहिँ यहाँ चढाएर अनि हाम्रो चाहिँ आजदेखि चाहिँ हामी शुद्ध भएर हामी चाहिँ यसलाई ग्रहण गर्दै आएर यो चाहिँ हाम्रो यो परम्परा बस्दै आएको सर यो चाहिँ।
यो उधौलीको चाहिँ विशेष गरेर हाम्रो चाहिँ अब यो खेतीपाती उठाउने सिजन र हाम्रो पुर्खाहरूलाई यो नयाँ धान चढाउँदै पितृ गर्ने र हामीले चाहिँ परापूर्वकालदेखि चाहिँ यो उधौली उभौली मनाउँदै आएका छौँ। र विशेष गरी यो उधौली पर्व भनेको चाहिँ हामीले चाहिँ यतिखेर बाली नाली लाएर उठाएर हामीले चाहिँ हाम्रो माङहरूलाई चढाएर यो विशेष गरी उहाँहरूलाई चढाएर यो उधौली पर्व मनाउँछौँ। र हाम्रो साकेला उधौली चाहिँ हाम्रो के अरे मौसम पनि यो ऋतु पनि चेन्ज भएको एउटा एक किसिम यो उधौलीले चाहिँ सन्देश दिन्छ। किनभने माथि लेकतिर रहेका जीवजन्तुहरू चाहिँ विशेष गरी जाडो हुने भएकोले औलमा झर्ने, त्यो तापक्रम चाहिँ एकदम माथि बस्न नसक्ने भएको हुनाले चराचुरुङ्गीहरू पनि उदाउने, जस्तै खोलाका माछाहरू पनि उँधो झर्ने भएकोले गर्दाखेरि यो चाहिँ एउटा छुट्टै एउटा यसको चाहिँ उधौली उभौली चाहिँ एउटा ऋतुलाई पनि चेन्ज भएको एउटा यसले चाहिँ सन्देश दिन्छ। र विशेष गरी यो हामीले चाहिँ किराँतीहरूले यो परापूर्वकालदेखि नै यो उधौली चाहिँ मनाउँदै आएका छौँ।
खास गरी हामी यो वर्षमा दुईचोटि उधौली र उभौली मनाउने गरेका छौँ। अहिले भनेको हाम्रो यो बाली नालीहरू सबै राम्रोसँगले पाक्यो। अब यसलाई चाहिँ हामी प्राकृतिक पूजक भएको नाताले गर्दाखेरि पहिला हामी चाहिँ यो हाम्रो नयाँ अन्न बालीलाई पूजा गर्छौँ, अनि मात्रै हामी खाने गरेका छौँ। हामी पहिलो हाम्रो भनेको विशेष गरेर किराँतीहरूको अदुवा हो, अदुवा चढाउँछौँ, नयाँ अदुवा चढाएर अनि मात्रै हामी खान्छौँ।